आदरणीय दर्शकवृन्द, जय मसीह। आज हामी हिब्रूको पुस्तक 4 अध्यायको 16 पदलाई हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। दर्शकवृन्द, साँच्चै नै एक प्रकारको क्रिस्चियन जीवनलाई आत्मिक रूपमा अझै बलियोसँग बनाउने एउटा महत्त्वपूर्ण उपाय भनेको प्रार्थना हो। प्रार्थना चाहिँ परमेश्वरसँगको कुराकानीको प्राकृतिक नतिजा हो। कति आश्चर्य लाग्दो छ कि परमेश्वर हामीमा भएको चिन्ता, फिक्री, निराशा र खुसी सबै थोक प्रार्थनाद्वारा उहाँकोमा ल्याएको उहाँ चाहनुहुन्छ। जति हामी प्रार्थनाद्वारा उहाँलाई नजिक तुल्याउँछौँ, त्यति नै प्रष्ट रूपमा उहाँलाई अथवा परमेश्वरलाई देख्न र घनिष्ठ सम्बन्ध बनाउन सक्दछौँ। एकजना जर्मन प्रचारक डाक्टर एफ.डब्ल्यू. क्रुमासरले भनेका छन्, जब हामी परमेश्वरको द्वार अगाडि अथवा ढोका अगाडि उभिन्छौँ, तब ढोका ढकढक्याउँदा ठुलो आवाजमा ढकढक्याऊ। माग्नेले जस्तो होइन, तर घरको सदस्यको हैसियतले झैँ गर। पुलिससँग चोर डराए जस्तै होइन, तर एक घनिष्ठ साथीको व्यवहारले। बेसमयमा र समस्या लिएर आएको तवरले होइन, तर पाहुना झैँ जसलाई हृदयदेखि स्वागत गर्न निर्धक्कसँग बसिरहेका छन्। प्रिय इसाई दाजुभाइ दिदीबहिनीहरू हो, हामीले यो थाहा गर्नुपर्छ कि हामी प्रभु कहाँ जुनसुकै समय जान सक्छौँ, दिन रात, आवश्यक परेको जुनसुकै समयमा। उहाँले न त छोड्नुहुनेछ न त त्याग्नुहुनेछ। परमेश्वरसँग कुराकानी गरिरहनुहोस्, उहाँलाई नभेट्टाउन्जेल खोजिरहनुहोस्, उहाँ नजिकै हुँदा नै बोलाउनुहोस्। अन्तमा प्रार्थना चाहिँ हाम्रो आत्मिक जीवनको सास हो, जसले आत्मिक जीवनलाई बचाइराख्दछ। हाम्रो आत्मिक जीवनलाई बचाइराख्न अत्यन्तै आवश्यक छ। परमेश्वरले आजको दिनमा तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।